यता सुन गुवादे, अब माइत जाँदाखेरि तिमीसित ल्याउ ल्याउ भनेर हात थाप्ने दिन गए जस्ता छन् हाम्रा।
भन्। के जागिरमा लागिस् कि हो?
चुप लाग। अब तिम्रो झन्झटका दिन गए जस्तो छ। तिमीलाई 500 माग्दा तिमी 200 दिन्थ्यौ, 200 माग्दाखेरि 100ले पुरिया यतिले पुग्छ भन्थ्यौ नि। अब तिम्रो त्यो दिन पनि झन्झट अँध्यारो मुख लाएर गोजीमा हात हाल्थ्यौ, त्यो पार भयो।
कसरी?
उहाँ नेपालभरि निलो बस अब महिलाका लागि भनेर निक्लिन आँटिसके।
सरकारमा ऊ ढिकुटी त सबै खाली छ, कहाँबाट सरकारले निलो बस्किन सक्छ?
ढिकुटी खाली छ, देख्दौ न भट्टा भट्टी भ्रष्टाचार गर्नेलाई च्याप च्याप पक्रिएर लगेको। अब त्यो खाल्डो पुरिन धेर बेर लाग्दैन त, यसै गरी भ्रष्टाचारीलाई च्याप्प च्याप्प पक्रिन थाल्यो भने।
भो धेरै ठुला गफ नगर, हेरेको हामीले।
नगर, हेर्दै जाऊ न, हेर्दै जाऊ। तिम्रो त यहाँबाट कन्सिरीबाट धुवाँ छुटिरह होला ती भ्रष्टाचारीलाई पक्रिँदा, होइन बा? म पनि पर्ने हुँ कि भनेर।
ए ती भ्रष्टाचारी भोलि खसाखसु गरेर निक्लिहाल्छन् नि त, पैसाको अगाडि कसैको के लाग्छ?
हेर न, तिम्रै ऊ जस्तो छ, तिम्रै पार्टी तिम्रै सरकार जस्तो छ अहिलेको।
खोइ मलाई
अब आउने सरकारले हेर्दै जाऊ न, हेर्दै जाऊ, पहिला काम गरेको हेर्दै जाऊ, तर खुट्टा चाहिँ नतान। खुट्टा तानेर पछार्न खोजिरहेछौ त।
ठिकै छ, भ्रष्टाचारले पक्रेको त ठिकै हो। अब त्यो चाहिँ ती निक्लिहाल्छ नि त, पार लाग्दैन। ती चिप्ला नगर, ती चिप्ला माछा हुन्, चिप्ला माछा कहिले हातमा आउँछ, उम्किहाल्छ नि।
लु लु नकराउ, जाऊ उता, हेर्दै जाऊ।
ल ल हेरौँ ल,
भुस लाएर भए पनि समाउँछन्, भुसले यसरी बालुवा लाएर भए नि समाउँछन्।
चिप्ला माछा पिलित पिलित निक्लिहाल्छ नि, के गर्नु त, गफै मात्रै हो त्यो।
लु लु नकराउ, अब घुम्न जाइछ, जता गए पनि अब हामीलाई फेरि हुन्छ। तिमीहरूसित यो हात।